सबैलाई नमस्कार। लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षाहरू, सङ्घीय परीक्षाहरू, प्रदेशका परीक्षाहरू, विभिन्न ब्याङ्किङ परीक्षाहरू, शिक्षक सेवा आयोगको लागि लाइसेन्सको परीक्षाहरूको लागि, सबै किसिमको परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यसमा चाहिँ समसामयिक प्रश्नहरूको अलावा विगतका विभिन्न परीक्षामा सोधेका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश गरिएको छ। विभिन्न विभिन्न किसिमका परीक्षाहरू पनि अब नजिकिँदैछन्। ध्यान दिएर पढ्नुहोला, राम्रोसँग पढ्नुहोला। र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, जलवायु परिवर्तन। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कुन देशमा सञ्चालन भएको छ भन्दाखेरि ब्राजिलको बेलेममा सञ्चालन भएको छ। कहिले? नोभेम्बर 10 देखि 21 सम्म आयोजना गरिएको। हालसम्म भएका सम्मेलनमा दुई पटक राष्ट्र प्रमुख स्तरीय र तीन पटक प्रधानमन्त्री स्तरीय सहभागिता रहेको। 15औंमा प्रधानमन्त्री माधव कुमार नेपाल, 24औंमा राष्ट्रपति विद्यादेवी भण्डारी र 27औंमा प्रधानमन्त्री शेरबहादुर देउवा, 28औंमा प्रधानमन्त्री पुष्पकमल दाहाल र 29औंमा राष्ट्रपति रामचन्द्र पौडेलको सहभागिता रहेको। कोप 31 सन् 2026मा अस्ट्रेलियाको एडिलेडमा हुने। यो कोप सम्बन्धी परीक्षाहरू साह्रै महत्त्वपूर्ण हुन्छ। यो पहिलो प्रश्न नै साह्रै महत्त्वपूर्ण छ। नेपालको कुल भूभाग मध्ये कति प्रतिशत भूभाग संरक्षित क्षेत्रको रूपमा रहेको छ? यो पनि धेरै महत्त्वपूर्ण प्रश्न हो, पहिला पनि विगतमा सोधिरहेको प्रश्न हो। 23.4%। नेपालको पहिलो सार्वभौम क्रेडिट रेटिङ गर्ने संस्था कुन हो? Fitch rating limited. नेपालमा सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 40% रहेको छ। यो नि महत्त्वपूर्ण छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बालबालिकाका लागि कति प्रकारका रोग विरुद्ध निशुल्क खोप उपलब्ध गराइने गरिएको छ? 13 प्रकारका। त्यस्तै गरी अर्को प्रश्न छ, निलो प्रेम उपन्यासका लेखक को हुन्? पुरुषोत्तम बजगाई। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मेमा। रिच ड्याड पोर ड्याड पुस्तकका लेखक को हुन्? यो असाध्यै चर्चित पुस्तक हो, रोबर्ट कियोसाकी। त्यस्तै गरी भर्चुअल मुद्राको सुरुवात गर्ने कुन देशबाट सुरु भएको हो भन्ने छ। जापानबाट। भारतले विश्वकै सबैभन्दा ठुलो र पहिलो पूर्ण डिजिटल जनगणना अन्तर्गत मुख्य गणना कहिले गरिने तय भएको छ? सन् 2027 मार्च 1। विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025को उपाधि विजेता को हुन्? रक्षा पन्त। संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठुलो सहर न्युयोर्क सिटीमा निर्वाचित हुने चर्चित मेयर को हुन्? जोहरान क्वामे ममदानी। इराकका राष्ट्रपति सद्दाम हुसेनलाई कुन अभियोगमा मृत्युदण्ड दिएको थियो? सिया मुस्लिमको नरसंहार। दुई पटक भन्दा बढी कार्यकालका लागि निर्वाचित हुने एकमात्र अमेरिकी राष्ट्रपति को हुन्? फ्र्याङ्कलिन डी रुजवेल्ट, चार पटक राष्ट्रपति। क्युआर कोडको आविष्कार कसले गरेका हुन्? यो विगतका प्रश्नमा, परीक्षामा सोधिएको महत्त्वपूर्ण प्रश्न हो। मासाहिरो हारा। मुस्लिम देशको पहिलो महिला प्रधानमन्त्री को हुन्? बेनिजर भुट्टो। राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भएको हो? 2082 कार्तिक 24 गते। उरमाल कृतिका लेखक को हुन्? छुदेन काबिमो। जापानको पहिलो महिला प्रधानमन्त्री को हुन्? सानाई टाकाइची। लामखुट्टे नपाइने एकमात्र देश भनेर चिनिने आइसल्यान्डमा पहिलो पटक कुन प्रजातिको लामखुट्टे भेटिएको छ? कुलिसेटा एन्नुलाटा। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। विश्व मानसिक स्वास्थ्य दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 1992। निजामती प्रशासनमा कोत पर्व पुस्तकका लेखक को हुन्? द्वारिकानाथ ढुङ्गेल। राष्ट्रिय सतर्कता केन्द्रको स्थापना कहिले भएको हो?
2059 साउन 27 गते। उत्कृष्ट 100 एसियाली वैज्ञानिकहरूको सूचीमा सूचीकृत हुने नेपाली वैज्ञानिकहरू को को हुन्? काठमाडौँ विश्वविद्यालयका फ्रेन्सन प्रधान। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै गरी फ्रेन्ड्स अफ नेचरका राजु आचार्य, इन्डिपेन्डेन्ट कन्जर्भेसन बायोलोजिस्टका रिन्जिन फुन्जोक लामा, राप्ती इन्जिनियरिङ कलेजका doctor Shailendra Giri, Nepal Academy of Science and टेक्नोलोजीका टिस्टा प्रसाई। चुली हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? दामोदर हिमश्रृङ्खला अन्तर्गत पर्दछ। यो 6038 मिटर उचाइ रहेको, अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने, मनाङ जिल्लाको डिस्याङ गाउँपालिका 5 र नार्पा भूमि गाउँपालिका 3 मा रहेको। विमल गुरुङ कृति पुरस्कार 2081 कुन कृतिलाई प्रदान गरिएको हो? पत्रकार बसन्त बस्नेतको सिमसारा उपन्यास। डिस्कर्ड प्लेटफर्मका निर्माताहरू को को हुन्? जेसन सिट्टन र स्ट्यानिस्लाभ विस्नेवस्की। यो महत्त्वपूर्ण प्रश्न हो किनभने यो प्लेटफर्म चाहिँ धेरै चर्चित छ। त्यस्तै गरी अर्को प्रश्न छ, विश्व स्वास्थ्य सङ्गठनले नेपालबाट रुबेला मुक्त भएको घोषणा कहिले गरेको हो? 2082 भदौ 2 गते। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुक कतिवटा रहेका छन्? 42वटा। सघन सहरी विकास कार्यक्रम कतिवटा नगरपालिकामा लागू गरिएको छ? 105वटा। नेपालमा सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 40%। नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 8.5%। मध्य पहाडी लोकमार्गको कुल लम्बाइ कति रहेको छ? 1879 किलोमिटर रहेको छ। राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? वैशाख 7 गते मनाइन्छ। दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचाङ्कमा नेपालको औसत स्कोर कति रहेको छ? 40.4% रहेको छ। साक्षर प्रदेश घोषित प्रदेशहरू कुन कुन हुन्? कोशी, गण्डकी र बागमती तीनवटा प्रदेश साक्षर प्रदेश घोषित भए। विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? 31%। सामुदायिक विद्यालयमा प्रति शिक्षक विद्यार्थी सङ्ख्या कति रहेको छ? 24। यो नि महत्त्वपूर्ण छ। राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? माघ 1 गते। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कतिवटा रहेका छन्? 183। राज्यले अवलम्बन गरेको समावेशी नीति अनुरूप रेडियो नेपालबाट कतिवटा भाषामा समाचार प्रसारण हुने गरेको छ? 25वटा। क्षयरोग मुक्त नेपाल अभियान कतिवटा स्थानीय तहमा निरन्तर तहमा विस्तार भएको छ? 149वटा। शैक्षिक सत्र 81मा कक्षा 8सम्मको टिकाउ दर कति रहेको छ? 86.5%। तराई मधेस समृद्धि कार्यक्रम कतिवटा स्थानीय तहमा सञ्चालनमा रहेको छ? 278वटा। अस्ट्रेलियाको पहिलो महिला प्रधानमन्त्री को हुन्? जुलिया गिलार्ड। पद्मश्री साहित्य पुरस्कारको प्रारम्भिक सूचीमा परेका 15 पुस्तकहरू कुन कुन हुन् भनेछ। अब यसमा चाहिँ कुन पुस्तक कसको भन्ने जान्दाखेरि हामीलाई फाइदा हुन्छ। यो जोडा मिलाउने अथवा बहुवैकल्पिक तरिकाले पनि यो सोध्न सक्छ। शैलेन्द्र अधिकारीको उपन्यास अहर्त, छुदेन काबिमोको आख्यान उर्माल, यो हामी यसो यहाँ हेर्न सक्छौँ। यो सबै महत्त्वपूर्ण छ। त्यस्तै गरी अर्को प्रश्न छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025मा कुन रेटिङ प्राप्त गरेको छ? बीबी माइनस, गत वर्षकै यथावत। अर्थ मन्त्रालयले यो मूल्याङ्कनलाई सन्तोषजनक परिणामका रूपमा व्याख्या गरेको। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो? जकार्ता, इन्डोनेसिया।
संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार 4 करोड 19 लाख जनसङ्ख्यासहित इन्डोनेसियाको राजधानी जकर्ता विश्वकै सबभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको। जकर्तापछि दोस्रो स्थानमा बङ्गलादेशको राजधानी ढाका, जहाँ 3 करोड 66 लाख मानिस बसोबास गर्छन्। ढाकापछि तेस्रो स्थानमा टोकियो सहर रहेको छ। अर्को प्रश्न छ, राष्ट्र बैङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 81/82 अनुसार आर्थिक वर्ष 81/82 मा राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको छ? 4.19%, प्रदेशगत हिसाबमा सबैभन्दा कम। थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा कहिले भयो? सन् 2025 नोभेम्बरमा। उक्त बाढीमा 10वटा प्रान्त पूर्ण रूपले प्रभावित भएका, 20 लाखभन्दा धेरै मानिस बाढीबाट प्रभावित बनेका। 300 वर्ष यताकै सबैभन्दा धेरै पानी परेको, 335 मिलिलिटर पानी परेको नोभेम्बर 21मा। त्यस्तै गरी हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरेको राष्ट्र कुन हो? श्रीलङ्का। श्रीलङ्काका राष्ट्रपति अनुराग कुमार दिसानायकले त्यहाँ सार्वजनिक आपतकालको घोषणा गर्नुभएको। भारी वर्षा नोभेम्बर 24देखि सुरु भएको थियो र नोभेम्बर 26मा मुख्य क्षेत्रमा अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था थप गम्भीर बनेको। नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोर्खापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोर्खापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? 82 मङ्सिर 12मा। त्यस्तै गरी खुसी मिल्न सोचाइ, बोलाइ र गहिराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? महात्मा गान्धीको। राष्ट्रिय युवा सेवा कोषले 2082को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? सुरेम देसार। ललितपुर जिल्ला चापा गाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। त्यस्तै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो? 82 मङ्सिर। बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? गीतकार किरण खरेल। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको छ? नीलकण्ठ नेउपाने। राष्ट्र बैङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? 2082 मङ्सिर 11। यो धेरै महत्त्वपूर्ण छ, यो समसामयिक पनि हो। यसमा के कस्ता विशेषताहरू छन् यो नोटमा हामीले यहाँ पढ्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको? 2082 मङ्सिर 10मा। यस वर्षको अधिवेशनमा नेपालले अध्यक्षता गरेको। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 81/82को वार्षिक प्रतिवेदन अनुसार चालु आवामा देशको कुल गार्हस्थ्य उत्पादनमा सो प्रदेशको योगदान हिस्सा कति रहेको अनुमान छ? 7.03%। त्यस्तै गरी इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? यो धेरै महत्त्वपूर्ण प्रश्न छ। 25 नोभेम्बर 23मा, 25 नोभेम्बर 23मा। त्यस्तै गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यो हरेक वर्ष नोभेम्बर 25देखि डिसेम्बर 10सम्म मनाइन्छ। यो वर्षको राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने छ। अन्तर्राष्ट्रिय नारा Unite to end digital violence against all women and girls भन्ने छ। त्यस्तै गरी अप्पर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 1063 मेगावाट, सङ्खुवासभा। बाह्य मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ? 2082 मङ्सिर 26, 27, ललितपुर।
वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको। नेपालमा 15 वानस्पतिक परिवार अन्तर्गत 26 प्रजातिका मिचाहा वनस्पति पाइने। दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? 2082 असार 26मा। ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? Global IME bank limited. ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैचा नगरपालिका, मोरङ। आर्थिक वर्ष 81-82को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, 77.26%। सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली, 64.72%। 7 प्रदेशको खर्च औसतमा 73%। वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? 82 साउन 1। 81 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? उर्माल छुदेन काबिमो, छाल बाटो रमेश भूषाल, दज्यू सलाप कुमारी लामा, पञ्चतापको पालाम मनप्रसाद सुब्बा, बहुरूपी श्रेयज सुवेरी, भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा, हिउँको गीत तीर्थ गुरुङ। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? रु 19,550। कहिलेदेखि? 2082 साउन 1। ग्लोबल आइएमई बैंकले लगातार दोस्रो वर्ष ग्लोबल फाइनेन्सबाट बेस्ट ब्याङ्क अवार्ड कहिले प्राप्त गर्यो? 25 जुलाई 2025 जुलाई 11मा। लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? 78 साउन 13। नेपाल अङ्ग्रेजको युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? 2018 जनवरी 26। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत, चिन्ह, व्यापारिक गोपनीयता लगायत बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषय। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? 2016 असार 1 गते। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? 1987 क्यानाडाको मन्ट्रियल। काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? 1826 चैत 10 गते। नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, तनहुँ र लमजुङ। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? जिम्बाब्वे र जाम्बिया। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि। प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा अवस्थित यसलाई तराई मधेसमा भाटाधाम पनि भनिने। हरेक वर्ष 3 पटक वैशाख, साउन र माघमा मेला लाग्ने। सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1776मा सूचना पहुँचका लागि संविधानमा व्यवस्था गरेको। रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? कारेल क्यापेक, चेक नागरिक, सन् 1921मा। रोबोट शब्दको उत्पत्ति रोबोटाबाट भएको हो, जसको अर्थ फोर्स लेबर भन्ने हुन्छ। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5देखि 6, रियो दी जेनेरियो, ब्राजिल। सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले जित्यो। उपविजेता सिङ्गापुर। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव, नेपाल। सर्वोत्कृष्ट बलर विपिन शर्मा, कप्तान, नेपाल। सहभागी टोली 10। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको। गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको? 82 असार 24। त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल, 82 असार 25मा। हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ उहाँ, दीपक अर्याल। सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? 82 साउन 1देखि। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउने। हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? 82 असार 32। सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय, प्रथम भारत। यसमा कसले कति पदक जित्यो लेखिएको छ, यो धेरै महत्त्वपूर्ण छ। ठुलो धनजनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? 2082 असार 24। बाढीका कारण 10 भन्दा बढीको निधन, 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते। राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 82-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? 82 असार 27। उक्त मौद्रिक नीतिका प्रमुख प्रावधानहरू, यो धेरै महत्त्वपूर्ण छ, यो पढ्नुपर्छ। यो वस्तुगत प्रश्नदेखि लिएर लिखित परीक्षाहरू पनि धेरै महत्त्वपूर्ण छ। हामीले यो पढ्न सक्छौँ, हेर्न सक्छौँ। त्यस्तै गरी बिमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बिमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 82-83 को बिमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? 82 असार 24 गते। यस सम्बन्धी विभिन्न प्रावधानहरू यहाँ प्रस्तुत गरिएको छ। क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव। सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। 82 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. 82 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गरिने बताउनु भएको। त्यस्तै गरी हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। हेमबहादुर मल्ल सम्मान 2057 सालमा स्थापना गरिएको। नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङ। सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? 82-83। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश हो। आजको लागि यो भिडियो सामग्री यति नै। तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। के कस्ता विषयवस्तुहरू तपाईहरुलाई आवश्यक छ यस च्यानल मार्फत आइदियोस् भन्ने चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी विभिन्न प्रकारका नयाँ नयाँ भिडियो सामग्रीहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।